एक केटी चाहिँ राम्रै रहेछ। अब एक केटीसँग सम्पर्क गर्नु पर्यो। ठिक छ, यत्तिको त। अनि कहाँ जानु लाग्यो फेरि?
कहाँ जाने हो र, माइती जान लागेको म त।
त्यहाँ गरिब माइती घरमा किन जानु पर्यो? अब माइतीले के खुवाउँछ?
गरिब भए नि धनी भए नि चाडबाडमा त जानै पर्यो नि। अब तिज जस्तो चाड, छोरी मान्छेको सबैभन्दा ठुलो चाड तिज भन्छन् के रे।
ए उसो
खान दिए नि नदिन नसके पनि माइती त अब जानै परिहाल्यो नि। जे नमिठे खाए पनि माइती गएर खाएको अर्कै हुन्छ के रे।
माइती साइती जाने कुरा नगर। ए झोलामा के हालेर बोकेछ खै? यिनले त यिनले भरेको
केही छैन के, खै दिनु के च्यातिन्छ, केही हालेको छैन।
च्यातो च्यातिन्छ त। ओ ओ
च्यात्यो भनेको के गरेको हो के?
यसलाई लानु पाउँदैन। त्यही यस्तो मुला बन्डा माइतीले किन खानु सक्दैन माइतीले?
खान त सक्नुहुन्छ के अरे, सक्न त नसक्ने होइन। यसो हातको कोसेली रित्तै के जानु भनेर हालेको हो।
कोसेली ए घरमा यहाँ आफूलाई तरकारी चाहिन्छ, त्यो तरकारी किन सिद्धियो कसरी सिद्धियो भन्ने घरको तरकारी लाँदै माइतीमा दिइरह रहेछ।
के दिने हो र, बल्ल बल्ल चाडबाडमा जान आँट्दा यति लग्न खोजेको, सधैँ सधैँ लगेर त कहाँ दिएको छु र।
तँले सधैँ सधैँ अझ कराउँछस्, अझ कराउँछस्, अझ कराउँछस्। तँलाई त मारेर फाल्छु म खोल्सामा। अबदेखि कराका
के चाहिँ कराएको छु र, भएकै कुरा गरेको त हो नि, नभएको कुरा गरे होइन।
घरको सामान निकाल्दै, घरको सामान निकाल्दै माइतीलाई खुवाउँदै, माइतीकै अब
सुन बोकेर गएको होइन, अब धानको भकानी बोकेर लगेको होइन।
धनी गर्न लाइस क्या हो माइतीलाई?
यति चाहिँ अब लग्नलाई के हुन्छ त?
यति चाहिँ अब पहिला पहिले पनि थिएन, अझ मुख बजान। जहिले जहिले तिज पर्व आउँछ त्यो गरिब माइती घर जाने।
तँ चाहिँ के धनी छस् र? मैले त्यत्रो मरिमरि दुःख गरेर उब्जाएको यति चाहिँ अब मुला पनि बोकेर जान पाउँदिनँ म।
ए म चाहिँ के धनी? तिम्रो माइती धेरै धनी रहेछ होइन? तिम्रो माइती धनी भयो भने किन चाहिँ मेरो घरमा आइस? अझ मुख बजाउँछ होइन? ल त, ल अझ कराउँछस्, ल ल रोएर जित्नु पाउँदैन। ए घरदेखि पनि बाहिर जानु पाउँदैनस्, बुझिस्? अथवा भागेर गएपछि भने जिन्दगीभरि यो घरमा फर्केर आउनु पाउँदैन। तेरो माइती प्यारो चाहिँ तेरो माइती धनी रहेछ होइन? जा।
तिम्रो घरमा के म जिन्दगीभरि अब फर्केर माइती जान्न भनेर मैले सिग्नेचर गरेर आएको हो र? फर्केर जान नपाउने आफ्नो जन्म घरमा मैले अरू बेला जान नपाए चाडबाडमा त जान पाइहाल्छु नि।
ए जान त पाउँछ नि।
तिम्रो घरमा आउँदैमा सबै तिम्रो अधिकारमा चल्न पर्ने भन्ने हुन्छ र?
अरू खल्तीमा के बोकेछ कि सुनचारी?
बोकेको छु सुन चाँदी टन्नै दिएको के अरे झ्यापझ्यापी जहिले सुकै
यहाँ निकाल। भएको त अब बेच्दै माइतीलाई अब पैसा दिइहालिस् पहिला पहिला, अहिले चाहिँ कहाँबाट दिने मैले?
के चाहिँ दिएका थियौ र? कति न गरिब माइती गरिब माइती र ऊ चाहिँ कति न धनी भएको जस्तो। मेरो माइती गरिब भयो नि धनी भयो नि तिमीलाई के भयो र?
तेरो माइती भन्न म त धनी नै छु। आज मुख बजाउँछस्? आज मुख बजाउँछस्? तेरो माइतीमा म त धेरै धनी छु, बुझिस्?
तँ धनी भएर के मेरो माइतीलाई तैँले दिएको छस् र?
पहिला लगाएको सुन, पहिला लगाइदिएको सुन चाँडी बेचेर माइतीलाई किन दिइस् पैसा?
बौला जस्तो काहीँ नभएको तैँले नै रक्सी खान लगाए होइनस् बेचेर? मैले कहिले लगेको छु र?
आज मैले रक्सी लगाएर अझै
तँ जस्तो बौलाको घरमा बस्नु नि छैन, सधैँको लागि जान्छु म, आउँदैन म त अब।
जा जा
बस, मरे नि मर, बाँचे नि बाँच, जेसुकै गर।
गरिब माइतीको घरमा ओसीले अरे दुईवटा मुला एउटा बन्डा किन उहाँहरू चाहिँ किनेर खानु सक्दैन? यहाँ घरको सबै भाटाभुङ्गा पारेर यसले रहेछ तरकारी लाने, के के जाति लाने। अरू उसको बाबुआमा किनेर खाइहाल्छ नि, उसको दाजुभाइ किनेर खान्छ। त यहाँ मात्र छ तरकारी, बल्ल गयो, नत्र यहाँ लाज बनाउँथे। यो आफैलाई चाहिन्छ यो खाने चिज। यहाँ बस्यो भने मैले त यहाँ मृत्यु बनाउँथेँ।
कति सधैँ सधैँ अर्काको घर भाडा तिरेर बस्ने, ए बर्खा लाग्यो भत्किन्छ कि भन्ने पिरले सरेको। बसारमा पानी परेन, अहिले पानी परेन खोइ भत्क्या छैन। उल्टो आफूले छोडेपछि आफ्नो घर झारा आएर जङ्गल भएर यस्तो भए भिर जस्तो भए, अर्काको घर जति स्याहारे नि आफ्नो जस्तो नहुने रहेछ। एउटा न एउटा कुरा कहिले पानी धेरै पोखिस् भनेछन्, कहिले के भनेछन्, किचकिच गरिरहन्छन्।
बरु आफ्नै घर स्याट्ट पार्छु र आइ भत्केर पुरो भने नि पुरोस्। ससुरा जाँड खाएर आएर त्यस्तै गर्छन्। अब उहाँ घरबेटीले हल्ला भयो, डिस्टर्ब भयो, राति राति किन जहिले नि यस्तो झगडा गर्छौ भन्दै दुनियाँ कुरा सुनाउँछन्। के गर्ने अब, त्योभन्दा बरु आफू आफ्नै घर सरो आनन्द हुन्छ। कराए नि भयो, बाजे नि भयो, पिटापिट गरे नि भयो, केही टेन्सन हुन्न। खै कति माथि जर्रेको त यो झार पनि, मान्छे बसेको र नबसेको त अलग्गै भइहाल्ने के। हेर त यो झार कति विधि आहा, यस्तो विधि झार त के। उफ, कसले फोन गर्यो फेरि? ए बुढाले गरेर रहेछ फोन, आएकै थाहा हुन्न आजभोलि यो मोबाइल। हेलो हजुर, यहीँ छु हाम्रै घर। यहाँ आँगनको झारहरू खनखान पारेर म त अब यतै सर्ने विचार गरेको बुढा। ए जा अब अर्काका घर बसो, टेन्सन दिने, कहिले के भने हन् कहिले के भने हन्, बा रक्सी खाएर आएर त्यस्तै हल्ला गरेर झगडा गर्छन्। अनि क्यारे ऊ गरेर त्यो भइसके पछाडि के गर्ने त अब उहाँ कराउँछन् घरबेटीले, हल्ला भयो तपाईँहरूको कारण हामीलाई डिस्टर्ब भयो भन्दै दुनियाँ कुरा गर्छन्। ए भत्के भत्कोस्, आफ्नो लिएर आएको आयु छ भने घर भत्केर नि मरिन्न, आफू बाहिर फेर भएको बेलामा भत्किन्छ। अब आयु पुरा छैन, मर्नै लेखेछ भने यो घर नबसे नि आखिर मरिन्छ त। म त त्यही भएर अब यतै आफ्नै घर सर्छु भन्ने विचार गरेँ। होइन नि, त्यस्तो न हुन्न के बुढा, हुन्दिनु कति सधैँ सधैँ अर्काको घर बस्ने है। जहाँ अब छुप्रो भयो नि आफ्नो भनेको त आफ्नै हुँदो रहेछ, अर्काकोमा त त्यस्तै व्यवहार गर्दा रहेछन्। पानी यति ठुलो खोले नि ए पानी बिल कति उठ्छ भन्दै सुनाउने, यस्तो रिस उठ्छ। पैसा त तिरिन्छ त नि, पैसा तिरे नि उनीहरूलाई नहुने के। अँ खोइ अब त्यो त अँ केही हुन्न बुढा, नडराउनु, केही हुन्न। जे भयो नि पुरानो घर हो, बलियै छ। यत्रो पानी पऱ्यो अस्ति 4-5 दिन 5-7 दिन पानी पर्दा पनि खोइ घर भत्केन के अरे, भत्किने भए भत्किहाल्थ्यो। अब त्यो झन् यस्तै छोडेर हिँडेपछि झन् छोडेको घर झन् कच्चो हुँदै जान्छ, लिपलाप बढार कुढार केही हुन्न। तर नभइसके पछाडि झन् हुन्छ। अँ हुँदिनु हुँदिनु, म त सर्छु। ए आफ्नो घर यस्तो भए खै बहिनीलाई लिन जाने त होला नि, बा जानुहुन्छ कि भन्ने आश गरेको छु के अरे। अब बासँग सल्लाह गर्छु, बा जानु भने जानुभयो, नत्र भने आफै भए जानु पर्ला। खोइ नजिकै छन्, आफै आए पनि हुन्थ्यो के अरे। अब आफू नि आउँदिनन् अब। अँ आउनु त अब आफै सम्झेर आउनु पऱ्यो भन्छु आएको बेलामा। अब आउनुहुन्न, ज्वाइँ नि त्यस्तै छन्, कुट्ने पिट्ने गर्ने गाली गर्ने त्यस्तै गरे गरे गर्छन्। खालि गरिब गरिब। अहिले त झन् उता हामी कोठा सर गएपछि त गरिब तेरो माइती यस्ता उस्ता भनेर अलिअलि गर्दैनन् रे। यसो फोन गरेर ज्वाइँलाई अलिअलि गाली गरे के बरु। ल ल बुढा ल ल। खै दरखान त कहिले हो, भोलि हो क्या हो के अरे। अब भोलि बिहानै लिन गयो नि भयो नि। ल ल बुढा ल, आउनु होला यसो छुट्टी मिलाएर बहिनी यतै भएको बेला आउनु भयो भने यसो भेटघाट हुन्छ, दाजुबहिनी बसेर कुराकानी हुन्छ। ज्वाइँले नि साह्रै हेप्छन्, खै के गर्ने हो त, घर जुन्नी जाला जस्तो पनि लाग्दैन मलाई बहिनीको। अब त्यसो भनेर अब उनले घर गर्दा गर्दै आइज यहीँ बस भन्ने कुरा त भएन, त्यही पनि यसो सरसल्लाह गरेर यसो के हो दुई पैसा कमाउने, यसो सिप सिक्ने हो कि के गर्ने हो कि व्यवस्था गरिदिन पर्ने भयो। ल ल बुढा ल ल, मिलाएर आउनु होला नि। हस्, के गर्ने अब, नन्दको घर नि त्यस्तै छ, आफ्नो नि त्यस्तै छ। अब आफै भाडामा बसेको, अब बस भन्नलाई कसरी भन्ने, उनीहरूको त एउटा घर भयो नि छ आफ्नो।
हाम्रो जस्तो बिजोग छैन। अब ज्वाइँले नि हेप्छन् भन्छन् के अरे, कस्तो हेप्ने रहेछन् त खोइ। उनी चाहिँ के का नै धनी महलै बनाएर चार पाँच तले घर बनाएर बसे भए के गर्दा हुन् छ।
त्यो घरपेटीले रक्सी नखा भन्दा म रक्सी खान छोड्छु? हँ? बुहारी पनि फेरि घरपेटीसँगै लाएर रक्सी नखा भन्दो रहेछ। के जुठेलाई रक्सी खानुबाट कसले वञ्चित गर्दछ हेर्छु म पनि। हँ? त्यो घरपेटी पनि म त्यसै बसेको हो, पहिले भाडा तिरेर बसेँ। ए कसले छेक्छ मलाई रक्सी खानलाई? को छ यो घरमा? को छ घरमा? बाहिर निस्की, होइन ढोका फुटाल्छु ढोका। किन निस्किँदैन हो? छिटो निस्की भने किन मान्दैन तिमीहरू? घरपेटीले रक्सी नखा भन्दा म खान छोड्छु? जुठेलाई कसले वञ्चित गर्दो रहेछ हेरौँ म पनि हेरेँ। हँ निस्की भने घरमा को छ? त्यो नखोल्नु न। निस्की, बुहारी पनि निस्की, घरपेटी साउनी पनि निस्की यहाँ। हेरी म त्यसै बसेको हो, मैले भाडा सही सही महिनै गनेर दिएको थाहा छ होइन? किन भनेर मान्दैन, किन निस्किँदैन? बुहारी पनि निस्की, साउनी पनि निस्की यहाँ घरपेटी। मैले यो घरमा त्यसै बसेको होइन, पैसा तिरेर बसेको, पैसा खान्छ त रक्सी यहाँ। त्यो तिम्रो बाबुको सम्पत्ति खाएको हो, मैले कमाएको पैसा खाएको, बुझ्यौ? होइन यो बुहारी के भएको, घर साउनी के भएको, मैले खाएको रक्सीले यिनलाई के भयो, यिनलाई ज्वरो आयो कि पेट दुख्यो कि? मैले पैसा तिरेर खाएको, पैसा तिरेर बसेको, बुहारी पनि फेरि घरपेटीसँग लाग्यो, रक्सी नखा भन्ने के हो यो? ढोका खोल।
अब घरको बुढी पनि अब गइहाल्यो, अब भात पकाउने मान्छे छैन, अब बहिनीलाई फोन गरेर बोलाउनु पर्यो। हेलो, अनि अब भात तरकारी पकाउने भाउजू पनि छैन, भाउजू पनि गइसक्यो। अनि आउन बहिनी, अनि कहाँ जानु नि? तिज मान्नु गयो माइतीमा, उसको माइतीमा। तिमी पनि आऊ, दाजु बहिनी बसेर खाउँला पिउँला रमाइलो गरौँला, बरु छिटो आऊ बहिनी, यहाँ म घरमै बसिरहेको छु, छिटो आऊ। के को लिन आउनु? आफै खुर्क्कै हिँडेर आउन, अनि आइपुगिहालिन्छ। सधैँ चाहिँ अब हिँडेर आउने, अनि अहिले चाहिँ अब म लिन आउने आऊ भन्छौ। डर खाने दिन पनि आइसक्यो, भोलि हो कि पर्सि हो मलाई राम्ररी थाहा पनि छैन। त्यो आफै आएर अनि के के चाहिन्छ सामानहरू भन, अनि म लिएर आइदिन्छु। ल ल छिटो आऊ है बहिनी। ल ल। अब बहिनी पनि आउने भयो। अब दाजु बहिनी भएर रमाइलो गरेर बस्ने, खाने पिउने, त्यही त र जिन्दगी बाँचिन्जेलसम्म। जिन्दगी मरिहाल्यो भने त सिद्धिहालिन्छ। यो भएको स्वास्नी पनि मेरो रिस उठाएर राम धुलै गरेर पठाइहालेँ उसको माइतीमा। अब आनन्द त भयो। भात तरकारी पकाउने मान्छे नभएर पो यहाँ पेट पनि क्वाइँ क्वाइँ कराउनु थालेछ। के गर्नु, धुलाउनु नआउने रहेछ, मजाले धुलाएँ, आफैलाई घाटा लास्टमा।
बा बा किन यहाँ सुत्नु भएको छ त फेरि बा त? बा ए बा, के भयो? किन यहाँ सुत्नु भएको तपाईँ यसरी पसार पर्यो दैलोमा?
ए
के भयो र बा? के भयो क्या तपाईँलाई?
आएर भुसुक्कै सुतेछ छोरी। के हुनु नि, घरपेटीले पनि मलाई रक्सी नखा भन्यो, अनि घरपेटीसँग बुहारी मिलेर बुहारीले रक्सी नखा भन्यो, अनि मैले यो टन्न पसलमा रक्सी खाएर आएर घरपेटीलाई ढोका उघार को छ भन्दाखेरि ढोका नि उगारेन, को पनि निस्केन, म त यहाँ भुसुक्कै सुतेछ छोरी।
ए अनि किन यसरी रक्सी खान पर्यो त नि बा? अब अर्काको घरमा बसिसकेपछि अब भाडै तिरे पनि त अरूलाई डिस्टर्ब हुन्छ, उनीहरूले नि यत्रो खर्च गरेर बनाएको घर हो, अर्कालाई असर हुने काम किन गर्न पर्यो त नि? त्यो रक्सी खाएर नअगाउने नमटाउने किन खान पर्यो? नखाए हुँदैन त बा? भात खाने क्या अगाउने कुरा?
ए छोरी, मलाई तैँले गाली गरे कि ज्ञान बुद्धि दिएको?
अब ज्ञान बुद्धि नै दिएको।
म यो घरमा त्यसै बसेको होइन, छै छै महिनाको नपाक्दै पैसा तिरेर बसेको।
पैसै तिरे पनि त बा, पैसा तिरेको छु भनेर त्यस्तो मुर्ख्याइ ताल गरेर हुन्छ त? आफ्नो नाममा भए पो त आफूले दुःख गरेर बनाएको भए पो। बिचरा उनीहरूले नि यत्रो दुःख गरेर घर बनाछन्, आफूले भाडा तिरेछ भनेर त्यस्तो नचाहिने काम गरिदिन्छन्।
मैले खाएको रक्सीले मेरो बुहारीलाई के भयो, यो घरपेटी साउनलाई के भयो,
अब के के हुन्छ हुन्छ नि, खाएपछि जे पाए त्यही बोलिदिनुहुन्छ।
के को पिर, यिनीहरूलाई
घरबेटीलाई नराम्रो लाग्दैन र बा?
के को,
घरबेटीको नि पाहुना आएको हुन्छन् कहिले कसो, नराम्रो लाग्दैन?
यिनीहरूलाई पनि के को डाँड के को पिर दुखाइ, खाइ त खाइ रक्सी।
त्यो रक्सी खाएर नअगाउने नमटाउने रक्सी त नखाए नि बाँच्न सकिन्छ, के अरे भात पो खान नपाए मरिन्छ त।
धेरै कुरा नजान छोरी, खै रक्सी खानु पऱ्यो पैसाले।
अब पैसा कहाँबाट भएर दिने हो र? मसँग पैसा भइदिए भए किन यसरी यस्तो भएर बस्न पर्थ्यो र?
अनि त बा भेट्नु आयो भनेर चाहिँ भन्ने, मलाई एक पाकेट खैन पनि नल्याएको, एकबाट चुरोट पनि नल्याएको,
के ल्याउने हो र? त्यस्तो असर आफैलाई ज्यान असर हुने कुरा के को किनी किनी खाने हो र बा?
के को ज्यान असर नि। खै रक्सी खानलाई पैसाले
छैन पैसा त, खल्ती रित्तै छ।
होइन छैन के भनेको? तैँ जस्तो छोरी मान्छेले अरूको बाउलाई अमेरिका अस्ट्रेलिया दुनियाँ ठाउँमा डुलाउन लान्छ त,
अब डुलाउन त लग्छन् के रे बा, अब त्यस्तै शिक्षा त्यस्तै खालको ऊ दिन पर्यो नि त। अब तपाईँले पढाउने बेलामा ऊ बेलामा उहाँ ए छोरीलाई पढाएर छोरीले के गर्ने हो र, अर्का घर दैलो पोत्ने हो गर भनेर पढाउनु भएन। अनि अहिले अब कसरी अमेरिका अस्ट्रेलिया लाने हो र बा?
अरूको
अरूका त उहाँ आइए बिए के के जाति ती डिग्री पास गरेको थिए र पो गए त, लगे त।
तँलाई नै पढाउन हालेको हो त, तँ नपढेको।
अब अहिले जाँड खाएर जाँड खान नपाएर यसरी सुत्ने बाउले पढाएर के न ऊ गर्नु र? एउटा जाँच फी दिने पैसा नभएर चाहिँ उहाँ दिन नसकेर आफू कति बेजत गरेर मान्छेको अगाडि बेजत भएर निक्लिन पर्यो, छोड्न पर्यो।
मैले तँलाई पढाउने बेलामा के कुरामा कमी गराएको थिएँ? सबै सम्पूर्ण बनाउँदा तैँ अलक्षिण नपढाए त हो नि।
हो नि, अलक्षिण मै नपरेको त हो त। तपाईँलाई रक्सी खाँदै पैसा भरि पुग्दैन थियो, अनि कहाँबाट पैसा ल्याएर चाहिँ पढ्ने थियो र?
अनि
अहिले यस्तो मर्ने बेलासम्म त तपाईँको यो जाँड खाने लत कहिले छोडेको छैन।
यस्तो अलक्षिण छोरी जन्मिनु पऱ्यो, त्यसरी मरिदिए पनि हुने पऱ्यो, मलाई दुःखै टन्टा साफ हुन्थ्यो।
मार्दै भए हुन्थ्यो त घाँटी थिचेर, त्यस्तो आफ्नै छोरी पनि धेर हुने मान्छेले त।
अब रक्सी खानु पैसा ले भन्दाखेरि एक पैसा छैन भने खल्ती टक्राउने।
लाज बढ्दो अलिकति लाज शरम लाग्दैन तपाईँलाई?
तैँ जस्तो
अरू कुरा खानालाई मागेको भए पनि लु है दिनु भन्नु, यस्ता जाबो जाँड खान त म त आफू पनि खाँदैन, अरूलाई नि खानालाई दिँदैन।
अनि तैँ जस्तो छोरी दुनियाँको छोरीले चाहिँ बाबाआमालाई अमेरिका अस्ट्रेलिया पुऱ्याउनु घुमाउनु लैजा भुइँ प्लेनमा चलाएर
बेहोरा गतिलो हुन्छ नि त, तिमी जस्तो त्यो जाँडको भट्टी को हुन्छ र पुर्याउन लग्छन् अमेरिका अस्ट्रेलिया?
कुन दिन यो छोरी जन्मियो, छोरी जात भनेर जन्मियो, त्यसरी चाहिँ बरु बाँझै भइदिए नि हुन्थ्यो, आनन्द हुन्थ्यो।
भएको भए त हुन्थ्यो होला त आनन्दै, त्यही बेलामा घाँटी थिचेर मार्दा भए हुन्थ्यो के अरे धेर भएको भएदेखि।
अब मैले खाएको रक्सीलाई लिन छोरी भन्दा तँलाई के को पिर? घरबेटी साउनी पनि त्यत्तिकै, बुहारी पनि त्यत्तिकै, घरबेटी साउनी र बुहारी मिलेर छोरीले पनि छोरी पनि त्यस्तै, बरु मर्दै हो नि हुने, बरु ठहरै बाण लाएर किन बाँचिरहेको पऱ्यो पृथ्वीलाई बाह्र हुने गरी।
तपाईँ जस्तो पापी बाउ त यो संसारमा कोही छैन होला, आफ्नै छोरी नि मर्दै हुन्थ्यो भनेर चाहने मान्छे त।
तँ त अभागी छोरी यो संसारमा को पनि जन्मिए पनि छैन।
तपाईँको भाग्यले गर्दाखेरि हो क्या म अभागी भएको त। तपाईँ अभागी भएर तपाईँले राम्रो संस्कार राम्रो शिक्षा त्यो बेलामै राम्रो शिक्षा दिएको भएदेखि आज म त्यस्तो गोज्याङ्ग्रोसँग पर्थेँ?
तपाईँलाई कहिले लखाटम कहिले धपाम यो छोरी भएर चाहिँ केही न कामकोसँग बिहा गरेर दिनुभयो, दिनरात कुट्ने पिट्ने गर्छ।
त अभागी छोरी जन्मदा म बरु मजै हुन्थ्यो। पढाउने बेला पढ छोरी भनेर कस्तो कस्तो लुगा हाल्ने, कति डटपिन कापी किन्ने, झोला किन्ने,
के नहालिदिनु आफ्नो तपाईँको त्यस्तो हैसियत भएको भएदेखि आज अर्काको रुममा आएर अर्काको घरमा आएर बस्न पर्थ्यो।
बिहान बिहान स्कुल जाने बेला छोरी भनेर चक्लेट दिने, फकाउँदा पनि चक्लेट मिलाउँथे, मिर्काउँथे, रुन्थे।
अहिले नचाहिने नचाहिने कुरा गर्न पर्दैन के बा। कति न उहाँ राम्रो टपलिनलाई आफ्नो हालत यस्तो छ, अर्काको घरमा आएर जहिलेसुकै अर्कालाई दुःख दिएर ए दिनरात टर्चर दिएर रक्सी खाएर यसरी बाहिर लम्पसार पर्न परेको छ। अनि चाहिँदो नचाहिँदो कुरा गरेर फेरि कति न राम्रो गरेको जस्तो गर्ने।
छोरी पढोस् भनेर त्यत्रो दुध किने ल्याएर दुध र भात खाने, यो अलक्षिने मुखलाई।
खानिदिएको त यहाँ देखिरहेछ क्या बा, खानिदिएको मलाई दुध र भात किनेर खानिदिएको त तपाईँको औकात देखिरहेछ। यहाँ अर्काको घरमा यसरी आएर रुम भाडामा लिएर बस्न पर्थ्यो, तपाईँको त्यस्तो औकात भइदियो बा।
अहिले तेरै खप्परले गर्दामा, तेरै बुद्धिले गर्दामा,
ए मेरो खपरले मेरो बुद्धिले तपाईँहरू आफू पैसा सक्ने, अझ मेरो बुद्धिले गर्दा भन्ने, मैले खाएर सकेको छु।
छोरा
एक दिन यहाँ एक छाक यहाँ माइतीमा यसो चार बार आएको बेलामा खाम भनेर आउँदा त यस्तो गरेर तपाईँले उ गर्नुहुन्छ, मेरो बुद्धिले मैले गर्दा सकाएँ होइन?
त्यो त तैँले गर्दामा बुझिस्। त याद गर्ने फेरि मलाई ठाउँ ठाउँ मुखमा त
मैले गर्दा त हुन्छ त सबै कुरा त, राम्रो कुरा जति आफूले गर्दा। अय्यो अय्यो के गरेको के किन पौलाको हो बा,
त अलक्षिन तै मरेर बस।
कहाँ हिँडेको हो फेरि? ढोका नि लगाइरहेको छ खोइ, कहाँ गएका हुन् भाउजू पनि? जहाँ गए नि म अभागीको भाग्य त अभागी नै रहेछ र न त। बाले भनेको कुरा नि ठिकै हो। अब उता पिटेर मार्ने जस्तो गरेर यता एक दिन भयो नि माइतीमा बस्छु भनेर आएँ, बाले नि यस्तो गरेर पिटेर हिँड्छन्, के गर्ने होला? फर्केर जाउँ भने नि आउँदिनँ भनेर आएको छु घुर्क्याएर, बसौँ भने नि यस्तो ताल छ। एकछिन बस्छु, आउलान् नि भाउजूहरू कोही।
अनि भाउजूलाई किन त्यसरी घरबाट निकालेको नि?
घरबाट के कसरी नि यहाँबाट त्यो साग सब्जी लिएर जानु, उसको माइतीलाई धनी गरिदिने, उसको माइतीले किन खान सक्दैन अरे जहिले पनि त्यहाँ
के लग्नु भयो र भाउजूले?
के के लान्छ लान्छ नि, अब तिमीलाई के थाहा त। अब त्यसैले दाजुबहिनी भएर यो खानपिन राम्रो खाने हो, रमाइलो गर्ने हो।
ए
अब डर खानु भोलिको पर्सि मलाई पनि थाहा छैन।
गर्ने त हो के अरे, भाउजू हुनुहुन्थ्यो र अलि रमाइलो हुन्थ्यो पहिला, अहिले त अलि खल्लो खल्लो भयो, ठिकै हो। अब मनाम्ला नि त दाइ र बहिनी मिलेर। अब के गर्ने त, भाउजू गइहाल्नु भयो
खल्लो मन पार्ने नपार न, अब किन खल्लो मन?
कि तपाईँले केही वचन लगाइदिनु भयो कि?
जहिले पनि यहाँ घरबाट ओसारेपछि त रिस उठ्दैन मान्छेको। अनि एक दुई झापड पिटिदिएको थिएँ
अहिले चाहिँ के लग्न लाग्नु भएको थियो नि?
तरकारीहरू के, अब भन्नमा के के भने बन्डा दुईवटा मुला लिएर जानु रहेछ।
ए अनि त्यो घरमा फलेको त्यो तरकारीहरू त लग्न दिएको भए नि हुन्थ्यो। बिचरा उहाँको अब माइती अलि गरिब दुखी छन्, अब किनेर नि खान सक्दैनन्।
हो
अब सधैँ सधैँ घरमा अब कति सधैँ त फल्दैन घरमा, अब भएको चिज लगेर जाँदा त के हुन्छ र, माइत आफ्नै घर त हो के रे।
कति दिने के कति दिने, एक दुईचोटि दिएको त राम्रो हो, अनि दिइराख्ने नराम्रो हुन्छ।
अब भाउजूले चाहिँ तपाईँको घर आफ्नो घर ठानेर यहाँ बस्ने, तपाईँले चाहिँ भाउजूको माइती चाहिँ आफ्नो घर नमान्ने।
बानी व्यवहार राम्रो हुनु पऱ्यो नि छोरी मान्छे भएपछि।
मेरै दाईको बानी बेहोरा राम्रो छ खै, खुबै भाउजूको मात्र के राम्रो छ, भाउजू नि हुन्न के गर्ने।
राम्रो त छ।
अब म नि माइत बल्ल बल्ल सधैँ घरमा कति पकाउने कति खाने खिलाउने, अब एक दिन माइत आएको त अब आफै पकाउने खाने, म त झिझो लाग्यो, म त घर जाम जस्तो लाग्यो अहिले त।
फेरि अब माइतीमा आएको छ फेरि घर जाम जस्तो लाग्यो।
त्यसो पकाउनु बाबु नि छ, म त झिझो लाग्छ पकाउने बेला नि कस्तो गर्छ। म बस्छु बरु, तपाईँ मासु लिन अब के लिनुहुन्छ, मासु लिनुहुन्छ कि के लिनुहुन्छ, जे छ बरु पकाउनु आफै। दरखाना बोलाएपछि त अब दही सही लिनुहुन्छ होला। अब मेरो दाइ त धनी मनी, भाउजूलाई अब गरिब भन्दै हेप्नुहुन्छ के अरे। अब लिनु, अब कुखुराको नलिनु, खसीको बरु लिनु।
अनि गरिबलाई गरिब नभन्ने के धनी भन्ने त सुहाउनु पऱ्यो नि त।
खसीकोले त त्यही त मेरो दाइ चाहिँ धनी हुनुहुन्छ, अब खसीको मासु लिनु बसौँला खाम्ला, नत्र अब कुखुराको लिनुहुन्छ भने म जान्छु घर।
धनी हो, यत्रो घर भने घर छ, जग्गा भने जग्गा छ, अरू के भएर मेरो
अब भाउजूलाई के गर्नुहुन्छ, बरु खुरुक्क लिनु।
म त लिन जान्न।
आउनु मन लाग्यो भने त्यसको आउने बाटो छ, घर छ।
निकाल्ने बेला चाहिँ निकाल्ने, अनि आउने बेला चाहिँ घर छ बाटो छ रे भनेर उठ्छ।
अब त बानी व्यवहार त सुध्रिसक्यो होला नि त।
सुध्रिन्छ, तपाईँकै बानी गतिलो छ, काम धाम छैन, काम गर्न जानु छैन, अनि भाउजूलाई दोष लाउने। बाबु नि कहाँ गयो, म त घर जान्छु।
घर नजाऊ, आज यहीँ बस्ने।
पहिला भाउजूलाई बोलाउनु अनि जाँदैन, नत्र भाउजूलाई बोलाउनु भएन भने म त जान्छु घर।
माया लाग्यो भने बोला न, म त बोलाउन जान्न पनि फोन पनि गर्दिनँ।
म के खान बोलाउ, म के खान बोलाउने र मैले लखटेको थिएँ र भाउजूलाई। म त जान्छु, बाबु नि उता गएछ, म गएँ दाइ, बस्नु एक्लै। अब म बहिनी आएको नि तपाईँलाई अब खल्लो लाग्यो होला, भाउजूलाई लखर दिइहाल्नु भयो, खल्लो लाग्यो कि खुसी लाग्यो नि, जे जे लाग्यो नि, अब बस्नु एक्लै।
7.5को दसैँ त मलाई मात्रै लाग्यो हो कि अरूमा यसरी लाग्छ हो? बल्ल बल्ल बहिनी आएको बस बस भन्दा भन्दा मलाई पो उल्टो कराएर गयो। मेरो भाउजू भाउजू भन्छ। अब भाउजू माया लाग्यो भने उतै गएर उतै भेटेर कुरा गरेर भयो कि नि। अनि मैले चाहिँ गल्ती नै गरेँ हो क्या धेरै।
ए कहाँ आउनुभएको?
कहाँ आउने हो र भाउजू? अब तिजको बेलामा एक दिन भयो नि यसो माइती जान पर्यो भनेर गएको।
ए घर उता जानुभएको थियो भाडाको घर?
घर गएको थिएँ।
म फेरि यहाँ हेर्नु न, अब म त यतै सर्ने विचार गरेर आँगनभरि झार भएको थियो, झार आएर खनखान पारेर उ गरेको के, त्यहाँ साह्रै बाह्र सिकाएर आउने। हेर्नु बस्नु न, किचकिच किचकिच घरबेटीले जहिले पनि जाँड खाएर आएर डिस्टर्ब गरेछन् भन्ने, बाले पानी पनि त्यस्तै चलाइदिने, पानीको पैसा नि 1500 2000 पो माग्छन्। अब कोठा भाडा नि बढाउने रे हेर्नु, अब कमाएको जति यसै त टुङ्गो लागेन, ऋणै ऋण, बाले जाने ऋण लाएर तिर्दै ठिकै छ, अब झन् पानीकै 1500 2000 अनि बत्तीको त्यस्तै लिइदिने, कोठा भाडा अब कति बढाउने हुन्, खर्च माथिको खर्च हुने भयो। अब यतै सर्छु, बर्खा अब काटिहाल्यो, अब ढलाउनु नहोला घर भन्ने नि लाग्यो, अनि त्यही भएर म त सर्ने भनेर आँगन सफा गरेर आएको।
ए अब बाको त के कुरा गर्ने हो र भाउजू, म नि यसो एक छाक भए पनि अब जे जस्तो खाए पनि माइती गर खाएको जस्तो त हुँदैन भनेर यसो अब चाडबाडमा फेरि तिजमा अब माइती नै याद आउने रहेछ, त्यहीले गएको थिएँ। बाले भन्नु नभन्नु भने मन परी भने, अब बाको कुराले मेरो त साह्रै चित्त दुखेर म त लु होस् अब भनेर फर्केर आएको फेरि।
ए घर बा थिए र म आउँदा त थिएन नि त बा।
ए लम्पसार परेर उहाँ दैलो अगाडि लम्पसार परिरहेको रहेछन्, घरबेटीले नि ढोका खोल्दैनन्, यस्तो यस्तो गरे भनेर उहाँ रिसेर बसिरहेको रहेछन् सुतेर। अनि म गएपछि मसँग पैसा मागे, पैसा छैन बा भनेको, जाँड खानालाई पैसा रक्सी खान पैसा दे भने छैन भनेको। ए त के रित्तै आएकी त, एउटा चाहिँ अब न चुरोटको बट्टा छ न एउटा खैनी छ, बाउ खान्छ भनेपछि ल्याइदिन पर्दैन भनेर ए भन्नु नभन्नु गाली गरेर त पहिल्यै सानैमा बरु मरेको भए आनन्दै हुन्थ्यो भनेर भन्नुभयो। म त साह्रै चित्त दुखेर फर्केर आएको। अब यता पनि ज्वाइँले पिटेर मार्ने जस्तो गरेर तेरो गरिब माइतीको घर के जान पर्यो र भनेर पिटेर मार्ने जस्तो गरे।
बाले जे जे भने नि अब तपाईँकै बाउ हुन्थ्यो र के मन दुखाउनुहुन्छ र, जाम हिँड्नु अब भाउजू बसौँला, तपाईँको दाइले फोन गर्नुभएको थियो आउँछु म पनि भने जस्तो कुरा गर्नुभयो, आज भोलिमा आउनुहुन्छ होला, जाम हिँड्नु।
होस् भाउजू जाँदिनँ, जहाँ गए नि यस्तै रहेछ, आफ्नो भाग्य अब गतिलो नभएपछि जहाँ गए नि यस्तै हुने रहेछ। अब घरमा नि बुढोसँग हुन त बुढाले पिटेर रिस उठेर अब आउँदिनँ फर्केर भनेर निक्लेर आएको हो। अब
त्यस्तोमा भनेर हिँड्नु भएको रहेछ, झन् आजै एक रात नि नबसिकन खुरुक्क फर्केर जाँदा उनलाई पनि ए यसको त कहाँ रहेछ र ठाउँ, यसका माइती त कस्ता रहेछन् र भनेर झन् हेप्ने पेल्ने गर्छन्। अब
गर्न त गर्छन् के रे भनेर हिँडेको हो। अब जहाँ पनि त्यस्तै भएपछि मेरो भाग्य यस्तै रहेछ भन्छु, बस्छु। अब के गर्ने त नि भाउजू, गएँ म त जान्छु, जाँदैन।
नजानु के, हिँड्नु घर जाम यतै बसौँ।
अब बाले साह्रै मन दुखाउने गरेर भन्नुभयो।
अन्त बाले अब त्यस्तै छन् तिनी जड्याएको कुरा सुनेर किन मन दुखाउनुहुन्छ र, मैले केही भनेको भए पो
अब अरूले भनेको भए त अरू यस्तै हुन् भने जस्तो हुन्थ्यो के अरे, अब आफ्नै जन्म दिने बाबुआमाले भन्दा त साह्रै चित्त दुख्ने रहेछ भाउजू। अब म त गएँ।
त्यस्तो भन्नुहुन्छ के फेरि के उ गर्ने होला।
ल राम्रोसँग मनाउनु तपाईँले, म त गएँ है भाउजू, मन नदुखाउनु।
ल ल नानी ल, के गर्ने यो बाले बेहोरा देख्दा नि म त दिक्क लागेर आउँछ। बुहारीलाई त सहेनन् सहेनन्, आफ्नो छोरीलाई त यसो उ गर्नुपर्छ नि, छोरीलाईसम्म नसहने चाहिँ यो पहिल्यै बाउ होला दुनियाँमा। अब के भन्ने, अब बोले आँखा भइन्छ। अब उनकै बाउले वचन लाउनु, अब भाउजू मैले वचन ला, म बुहारीले भाउजूले वचन लाइन् भनेर बसी खप्न गर्थेनन् होला। अब आफ्नो बाउले जे भने नि सहेर चुप्प लाएर फर्केर गएँ। अब उसकै दाइ आयो भने आउलान् के अरे, अब उसको दाइ नभएपछि भाउजू जाबुसँग के जाने जस्तो पनि लाग्यो होला।
बा पनि मान्छे साह्रै अचम्मको गाँठे, माइत आएको छोरीलाई त्यस्तो वचन लाएर पठाउनु पर्छ त? उता नि ज्वाइँले राम्रो गर्नुहुन्न रे, घरमा नि राम्रो छैन भन्ने कुरा सुनाउँछ बुढीले। के रहेछ बुझेर कुरा चाहिँ फाइनल गरेर बहिनीलाई त लिएर जानु पर्यो। बिचारी कत्रो आश हुन्छ माइतीको।
किन फेरि त्यस्तो भन्ने हो र? हिजो चाहिँ केही नभनेर चुप्प लागेर उहाँ कहिले आउली र भात पकाएर खान्देली जस्तो गरेर बसेको मान्छे उहाँ आउनु बित्तिकै भात पकाएर खान्दे भन्ने, अनि अहिले चाहिँ फेरि न्यु खोज्ने।
बानी व्यवहार सुध्र के भनेर भने मैले बानी व्यवहार त्यस्तै रहेछ।
मैले के गरेको छु के बुढा त्यस्तो नराम्रो बानी बेहोरा बिग्रेको बानी बेहोरा के चाहिँ छ मेरो भन्नु त?
अब के हुनु, अब घरमा सबै उता ओसार्ने, उता माइती धनी पार्ने।
केही ओसारेको छैन। त्यो त अब दुईटा मुला लगेर चाहिँ के मैले सकेर गएको छ र यहाँ, त्यही पनि मैले दुःख गरेको।
हिजोको मैले पिठा बिर्सी सबै सन्चो होला, न्युन खोज फेरि भेट्लास् नि।
के चाहिँ न्यु खोजेको छ र? भएकै कुरा हो, कति अन्याय र अत्याचार सहने।
के को भएको कुरा के छ? के को के भएको कुरो भयो?
जतिखेर हात हालेको छ, जतिखेर हात हालेको छ।
त्यो बानी बेरलाई हानेको, तँलाई हाने हो र?
हामी छोरी मान्छे चाहिँ के तपाईँहरूको छोरा मान्छेको पिटै सहनैलाई जन्मेको हो र?
चुप।
ए जय, के गरे यस्तो?
दाइ
तपाईँको नि बहिनी यहाँ
नमस्ते।
नमस्ते।
बानी व्यवहार सुध्र कि भनेको झन् बिग्रे आएछ।
के हो मेरो बहिनीलाई मार्न खोजेको तपाईँले?
मार्नु खोजेको होइन जेठान सर,
केही होइन भाइ,
तपाईँलाई मैले कन्यादान गरेर पाल्नलाई दिएको कि मारेर फाल्नलाई दिएको?
हो कन्यादान चाहिँ अब दिएर चाहिँ दियो, तर मैले मार्न ल्याएको होइन, पाल्न ल्याएको थियो, तर बानी व्यवहार खत्तम भएको रहेछ।
छोडिदिनु दाइ, छोरा मान्छेसँग मुख लागेर अड्डे हुँदैन।
कस्तो के बानी व्यवहार खतम भयो?
मैले भनेको कुरा केही पनि नमान्ने अनि मलाई जितेर उ गर्ने।
के चाहिँ मानेको छैन र? के चाहिँ मानेको छैन? के नचाहिने नचाहिने कुरा चाहिँ नगर्नु।
तपाईँहरूले त मेरो बहिनीलाई त साह्रै चाहिँ जन्तुभन्दा पनि धेरै तल्लो स्तरमा हेर्नु भएको रहेछ।
कति माया गर, एकहोरो मायाले हुन्न, दोहोरो हुनुपर्छ माया।
कहिले चाहिँ गर्नु भएको छ माया? माया कहिले गर्नु भएको छ? माया कस्तो हो? मैले कहिले देखेको छु, कहिले पाएको छु तपाईँको माया?
ए
होइन, मेरो बहिनीको के कमजोरी भयो? 1 2 3 भन्नुहोस् त ल,
कमजोरी भए पो भन्न सक्छ त।
भन्नुहोस्।
अरे के गर्नु, हामी त ओ मेरो त यहाँ घरमा पनि घर छ, जग्गा पनि जग्गा छ, तपाईँहरू यहाँ न
भगवान् जसरी खोज्दा पनि नहुने रहेछ।
तपाईँको घर छ भन्दैमा हाम्रो चाहिँ घर छैन?
जग्गा छ न के छ।
घर छ भनेर के बहिनी पिट्ने हो?
खानुलाई लाउनुलाई भनेको आफैले मेहनत गरेर खानुपर्छ
मेहनत गरी त रहेको छु नि, सुतेर कहिले बसेको छु र?
अनि मेरो बहिनीले कहिले मेहनत गरेन र?
म एक दिन माइत गएँ भने भोक भोकै बस्ने, आफ्नो हात गोरा चल्दैन, मजेरीमा फल्दैन भने यस्तो जाँगर भने एउटा छैन, दुनियाँ मैले गरिदिएको छु र ठुलो ठुलो कुरा गर्ने।
भनेको। धेरै ठुटो नचला, बस्ने मन छ भने चुप लाएर बस, बस्ने ठाउँ छ।
चलाइहाल्छ।
होइन के हो ज्वाइँ तपाईँको पारा?
चुप लागेर बसेको त हो नि, जहिले सुकै पिट्ने जहिले
म त ज्वाइँ बहिनीको राम्रो व्यवहार होला, राम्रो तरिकाले चाहिँ गरेर खानु भयो होला, व्यवहार सबै राम्रै होला भन्ने सोचेको त तपाईँले त मेरो बहिनीलाई त मैले बेचेको जस्तो,
अहिले त हामीले त राम्रो पालेको छु, मैले नराम्रो पालेको छु, बेचेर पठाएको।
मैले बेचेर पठाएको हो। मेरो बहिनी भारी भएछ मलाई। हामीले चेली तपाईँलाई धेरै भएर दिएको होइन ज्वाइँ,
मैले माइतीमा कुरा किन लग्नु, घरको कुरा भनेर मात्रै नभनेको हो दाइ तपाईँहरूसँग। जहिले सुकै पिट्या पिट्या गर्छ मलाई।
तर माइतीलाई चेली भारी भारी पहिले हुन्न कि, तर मेरो घरको कुम्लो पोहोरो सबै बाँधेर उतै बाँधीतिर ल्याउँछ, देख्नु भएको छैन?
कहाँ उतै बाँधेर लगेछ।
के लगेको छु र बाँधेर? त्यही अब मुला दुईटा मुला थियो, त्यही लैदिन्छु यसो रित्तै हात के जानु भनेर लगेको। तिजको बेलामा अरूले यति यति कोसेली लगेर जान्छन्, तिमीले 2 रुपियाँ दिन सकेको होइन, केही कोसेली किनेर लग भनेर। अब के रित्तै जानु मान्छेको अगाडि नि लाज मर्दो, ए रित्तै हात जान्छ फलानी माइती पनि भन्छन् भनेर म त त्यही दुईटा मुला लगेर जान्छु भनेर जाँदाखेरि पनि खोसेर राखिहाल्यो। अरू के चाहिँ लगेको छ र तिम्रो घरको?
हिजो दिन पो दुईवटा मुला र एउटा बन्द लिएर जान लागेको थियो, त्यो सधैँ भोरे लिएर जाने हो र
म बहिनीलाई लिन आएको,
के चाहिँ लगेको छ?
दिन?
यहीँ खानालाई यहाँ हात
बाले के गरे कसो गरे त्यो आफ्नो ठाउँमा छ बहिनी, हिँड घर, भाउजूले बोलाएको छ, मजाले गएर तिज मानेर राम्रोसँग उ गरेर फर्किनु पर्छ।
लानु हो भने सधैँको दिनलाई लानुहोस्, तर एक दुई दिन एक महिना लाग्यो होइन।
ए सधैँको दिनको लागि लाने?
अनि के त
ल मेरो बहिनीलाई छुटपत्र गरेर अंश बन्दा गरिदिनु।
छोडिदिनु दाइ।
ए म त के पनि आउँछ भन्नु पनि दिन्न पनि, छोडपत्र कागज पनि केही सिग्नेचर पनि गर्दिनँ।
अब पाल्ने हिम्मत अल्लाह जेठान हुनुहुन्छ, अब मेरो पाल्नु हुन्छ।
कसरी जाने?
पाल्न हामी पाल्न सक्छौँ, तर तपाईँले मेरो बहिनीको जिन्दगी खराब गरेर तपाईँले यसरी अहिले आएर चाहिँ लगेर जानु सधैँको लागि भन्न मिल्छ?
किन जाने म? मैले यो घरमा कति दुःख गरेको छु। जाँदिनँ दाइ, छोडिदिनु। यही घरमा मैले
लान्छु भन्यो भने
होइन
दुःख गरेको छु, यहीँ बस्छु।
लगिहाल्नु।
होइन, यहाँ बस्न त बस्नै नै पर्छ र यो घर गरेर खान नि पर्छ र अर्को कुरा छोड्नै पर्यो भने पनि तेरो हक र अधिकार जे कानुनले दिने हो त्यो कुरा पाएरै छोड्छस्।
के गर्ने रहेछ यसले?
यस्ता जहीँ दिनरात कुट्ने, तँलाई चाहिँ धेरै खालको नराम्रो व्यवहार गर्ने, जहिले चाहिँ नराम्रो
यस्ता बेहोराको उस्तै स्वास्नी भइदिएको भएदेखि नि यस्तो बेहोरा हुने मान्छेलाई उहिले जमानामा लगेर कठघरामा थुनिसक्थेँ मैले त, किन उ गर्नु भनेर मात्रै हो।
वचन मात्रै लाउने मान्छेसँग बस्न पर्दैन। ल बहिनी हिँड, जाम,
मेरो बानी बेहोरा एकदम राम्रो छ, तर तेरो बानी बेहोरा झन् बिग्रिने गएको छ दिनका। ऊ दाइले लिनु आएको रहेछ, सधैँलाई निस्केर गयो हुन्छ।
तिज मान्नलाई जान्छ, त्यसपछि आइन्छ। यदि सधैँलाई जाने नै हो भने ज्वाइँ ठिक छ, लिएर जान्छु। मेरो भैँसीलाई सिङको भारी हुन्न, मेरो चेली धेरै भएर तपाईँलाई दिएको होइन, म मेरो चेली लगेर जान्छु। तर सुन्नुहोस्, कानुनले तपाईँलाई के गर्न पर्ने हो कानुन अनुसारको कारबाही तपाईँलाई गराएरै छोड्छु, बुझ्नुभयो?
त्यस्तो कानुन त मलाई पनि राम्रो हिसाब थाहा छ।
ल हिँड बहिनी, चल घर। ए हिसाब थाहा होला, अब कानुनको उसमा दायरामा आएपछि थाहा हुन्छ। हिँड
के गरी खाने रहेछ हेरौँला म पनि, तेरो जाँगर कस्तो छ भन्ने थाहा छँदैछ मलाई।
उसको दाइ आएर मलाई ऊ फर्काएर गए, बहिनी लिएर गयो, सधैँको लागि लिएर जाऊ भनिदिएको मैले। अब कति वर्ष कति दिन कति महिनासम्म पाल्नु सक्दो रहेछ म पनि हेर्छु। भैँसीलाई सिङ भारै हुन्न, मेरो बहिनी म आफै पाल्छु। अब घुर्की देखाएर लगेछ, पालोस् लगोस्, मलाई सन्चो भयो झन्। अब खाए पनि नखाए पनि म एक्लै सिङ्गल ज्यान पो हो नि। म पनि हेर्छु उहाँहरूको फुर्ती, यस्तै फुर्ती गर्दाखेरि पो दुःख पाउँछ त।
अनि बहिनी आएको बेला त्यस्तो भनेर पठाउने हो त बा? तपाईँ फेरि कस्तो आफ्नो छोरीलाई पनि वचन लाएर पठाउने, फर्केर आउन मन नलाग्ने गराउने, त्यस्तो गर्ने हो त? रक्सी कति विधि खाएको, हिजो खाएको मान्छे आज बल्ल अलि फेरेस हुनुभएको।
अनि अब रक्सी खाएर आएको बेलामा अब के के बोल्यो के के बोल्यो,
रक्सीले त छोडिसकेको थियो अरे त त्यो बेलामा त फेरि
अब के के बोल्यो के के भन्यो थाहा भएन।
थाहा हुन्न तपाईँलाई।
धेरै कुरो पनि के पनि बोलेको थिइनँ क्या।
कस्तो कस्तो वचन लाउनु भएको थियो अरे उहाँ बाटोमा मैले भेट्दाखेरि जाम हिँड्नु भन्दाखेरि मान्नु भएन। अब अहिले तपाईँको छोरा आउँदैछ, उतैबाट पसेर बहिनीलाई लिएर आउनु होला है पनि भनेको हो। अब लिएर आउनुहुन्छ कि के गर्नुहुन्छ?
ए नाइ, के बोल्नु नि मैले राम्रोसँग पहिला रक्सी खानु पऱ्यो, अब 150 रुपियाँ पैसा ल्याऊ भन्दाखेरि त्यहाँ भने कुरो साफ हुन्थ्यो, दिएन।
हुन परेन, उहाँबाट नि ज्वाइँले पिटेर लखटेको थियो अरे। उहाँ जातेरै माइत गरिब तेरा माइती भन्दै उहाँ कस्तो गर्छ भने त ज्वाइँले। अनि माइत आएको बेला तपाईँले पनि त्यस्तो गरेर उहाँ पठाउँदा त ज्वाइँलाई त यो जाबीको त को रहेछ र ऊ गएको एक दिन नि राख्न पाल्न सकेनन्, फिर्ता गरिदिइहाले भनेर कस्तो गर्छन् होला ज्वाइँले, सोच्नु न।
अब धेरै कुरा नजान, धेरै कुरा नबोल, प्याजो गरेर हुने कुरो भइहाले। रक्सी खाएको बेला के के बोल्यो बोल्यो थाहा भएन। अब फेरि त्यो अलि यसो 150 रुपियाँ पैसा ल्याऊ खा बानी लगाएपछि खाने बानी छ भने खुरुक्क दिए भए त यो लफडै हुँदैन थियो कि।
त्यही त तपाईँलाई लफडै हुन्थेन।
ल हिँड नानी।
म सुध्रिन्छु भनेर कहाँ हो कहाँ हो आउनु भएछ। बहिनीलाई नि मैले त हिजै वहीँ बाटैबाट जाम भनेको के अरे, मान्नु भएन, घरै जानुभयो।
के हो बाउ
के भयो के भयो के भयो किन के हो बाबु भन्नु के भयो ल भन्नु दर्शन।
दर्शन? अनि माइत आएको चेलीलाई त्यस्तो व्यवहार गरेर पठाउने हो? छोरीको स्थिति के छ, कस्तो भइरहेछ, घरबार कसरी चलिरहेछ भन्ने कुरा बाउ भएर अलिकति कुरा बुझ्नु पर्दैन?
अब त्यही त हो नि, यसो अलिअलि खाने बानी, अब खाँदा खाँदै
अनि खाए भनेर सबै कुरा बिर्सिने?
अब खाएको बेलामा अब मलाई पनि थाहा छैन, मैले के बोलेँ मलाई पनि थाहा छैन।
उहाँ म फर्केर उहाँदेखि डाइरेक्ट अब बुहारीले भनेको भएर म गएँ, जाँदाखेरि उहाँ ज्वाइँले कुटिरहेको रहेछन्,
अब
ए अहिले नि कुटिरहेको थिएँ?
घाँटी समातेर याक्दै थिए।
आम्मा कति हरामी हुन् त तिमी ज्वाइँ फेरि, किन त्यस्तो बौलाएको?
ल भयो भयो, अब चुप लगाएर बस।
छोरी मरिसकेपछि बल्ल माइतीले अनि पछि त मान्ने हो?
यो बाको कारणले नि हो,
तपाईँ बाउ जस्तो भएर यसो ज्वाइँलाई यसो फर्काउने, हम्काउने, दम्काउने, यसो भनेर भनसुन गर्ने, के हो ज्वाइँ भनेर आफू दह्रो भए पो अनि चेलीलाई चाहिँ हेप्दैनन्।
बुद्धि त छैन, बुद्धि त छैन बाको त।
अब चेली त्यस्तो हो कि अब म जोडे त्यस्तो हो, म त केही पनि बुझ्नु छैन।
भयो आउनु जानु, बालाई सम्झाएर काम छैन, अब नपठाउने
अब धेरै धेरै सम्पत्ति दिन सके भए अमेरिका अस्ट्रेलिया लग्न सकेको भएदेखि बा खुसी हुनुहुन्थ्यो होला।
उहाँ अब ज्वाइँले,
अब दुनियाँका छोरीहरूले उहाँ अमेरिका अस्ट्रेलिया घुमाउन लगेछन् रे, मैले केही दिन सकिनँ रे, त्यसले त्यस्तो गरेको भन्नुहुन्छ के रे।
उहाँ ज्वाइँले अब लग्ने भए एक करोड लगेर जानु, फर्काउन पर्दैन, तपाईँको चेलीको रङ्ग ढङ्ग छैन, केही छैन, बेहोरा छैन भनेर झन् बिग्रेको रहेछ बानी भन्दै पिट्दै थिए।
हुन्न नि त, हुन्न। अब अलिकति खानु होला के के भने फेरि यो खा यो
अब त्यही खाएर गर भए गर ज्वाइँलाई पिट्नु पर्यो जानु।
अब ज्वाइँलाई कानुनी कारवाही गराउनु पर्यो, छोरीलाई लिएर थाना चौकी कहाँ जानुपर्ने हो?
ढोग्रे यता सुन्नु, अब यो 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 धेर खाएपछि यो धोक्रिएको बुद्धि त्यसै बोक्रिएर जान्छ कि। अब छोरी आएको थियो है यो नानी कि,
थाहा छ के ए बाबा, थाहा छ, सबै कुरा सुनिसकेँ मैले।
त्यतिखेर खाएको बेलामा फेरि म रगी खाएको माने फेरि रगी खाने पैसा नि
नआउनु।
फेरि अब रक्सी खाएर आएर त्यस्तो व्यवहार
यो धोक्रिएको कुरा,
रक्सी रक्सीले दिमाग पनि खुस्किसकेछ।
गर्ने होला।
ल हिँड्नु,
यो धोक्रिएको कुरा सबै बोकेर गयो बाबु। अब हाम्रो चेली आइहाल्यो, अब जे होस् अब माइती भने हामी नि हो, अब भरलाग्दो गरी बस्यो क्या।
घर हिँड्नु, आउनु आउनु आउनु, भित्र आउनु।
ल ल ल ल ल।